बोलचालै भएको छैन हाम्रो।
अझै तपाईँले कन्भिन्स गराउनु भएन मामुलाई?
गराएको खै मामु मान्नै हुन्न।
त्यही 10-15 थाउजन्ड मात्र।
ओके, मम्मीले बाँसी दिइसक्नु भयो कि राखिदिनु भएको छ?
अब टप डान्सर बन्नु छ अरूभन्दा नि, सबैलाई आफ्नो मामु पापाको इज्जत राख्नु छ। अब ठुलो मान्छे बनाएर देखाउनु छ सबैलाई, जो जसले पहिला जे जे भन्नुभयो नराम्रो उहाँहरूलाई पनि।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। आजको बसाइमा हामी दुईजना प्रतिभाशाली कलाकारहरूसँग कुराकानी गर्दैछौँ। हयाप्पी घले, त्यसै गरिकन हामीसँग हुनुहुन्छ अस्मिता लामा। उहाँहरूले चाहिँ केही फिल्महरूमा पनि अभिनय गर्नुभएको छ, सँगसँगै विभिन्न म्युजिक भिडियोहरूमा पनि उहाँहरूलाई देख्न सकिन्छ। आज हामी उहाँहरूसँग केही छोटो अनि मिठो कुराकानी गर्नेछौँ, जसको लागि म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई यहाँ धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you so much.
Okay, अब अस्मिताजी होइन, यहाँ त विभिन्न फिल्ममा पनि खेल्नु भएको छ अनि म्युजिक भिडियोमा पनि खेल्नु भएको छ होइन। यो एउटा यो क्षेत्रमा चाहिँ तपाईँ कहिलेदेखि लाग्नुभएको हो?
म लागेको धेरै भएको छैन, सही 3-4 मन्थ भयो कि।
मात्रै?
हजुर,
ओके, अनि तपाईँ हयाप्पी घले यहाँ चाहिँ कति भयो?
मेरो धेरै भएको छैन, टु मन्थ जति।
ओके, अब यो जुन खालको एउटा कलाकारिता क्षेत्रमा आउनुभएको छ होइन, यहाँनिर आउनको लागि चाहिँ यो तपाईँको एउटा सो इच्छा हो कि यो परिवारको इच्छा हो, कस्तो हो?
आफ्नै इच्छा।
आफ्नै इच्छा हो। यो कलाकारिता क्षेत्रसँग कोही तपाईँको परिवारको सदस्यहरू सम्बन्धित हुनुहुन्छ कि हुनुहुन्न?
मैले साथ पाएको भने दिदी र पापाको मात्रै हो, मामुको छैन।
मामुले चाहिँ के भन्नुहुन्छ?
होइन, मामु त्यस्तो धेरै साह्रो मसँग बोल्नै भएको छैन,
किन रिसाउनु भएको हो?
खै होला सायद।
मामुलाई मन पर्दैन यो कुरा?
होइन, मन त पर्छ, खै यस्तो साह्रो चाहिँ मन नपरेको कि के हो मलाई पनि थाहा छैन।
ओके, के भन्नुभयो त मामुले तपाईँको जुन एउटा फिल्महरू हेर्नुभयो होइन, अनि तपाईँको म्युजिक भिडियोहरू पनि हेर्नुभयो होला, त्यस पछाडि मामुको रेस्पोन्स कस्तो थियो?
बोलचालै भएको छैन हाम्रो।
अझै तपाईँले कन्भिन्स गराउनु भएन मामुलाई?
गराएको खै मामु मान्नै हुन्न।
के भन्नुहुन्छ?
बोलचालै भएको छैन।
यत्रो 4-4 महिनासँग आफ्नो मामुसँग बोल्नै भएको छैन यही कारणले गर्दा?
यो कारणले होइन, खै के कारण छ म यसमा मलाई पनि थाहा छैन।
अरू रिजन पनि हुनसक्छ भन्नुभएको हो?
मलाई चाहिँ लाग्छ अरू पनि रिजन छ कि जस्तो लाग्छ।
ओके, अब मामुले सायद यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ?
मभन्दा टाढा हुन्छ हल्का मामु, अनि त्यही भएर आउनु घर त्यति भन्न चाहन्छु, अरू केही होइन।
इमोसनल हुनुभयो हो?
हल्का हल्का।
ओके, अस्मिताको मामुलाई म पनि यो रिक्वेस्ट गर्न चाहन्छु, अस्मितासँग राम्ररी कुरा गरिदिनु होला। तपाईँको छोरीको मन दुखेको छ होइन, कोही के भएर मिसअन्डरस्ट्यान्डिङ भएको छ त्यो कुरा बुझिदिनु होला। छोरीले एउटा कलाकारिता क्षेत्रमा नाम कमाउँदै जानु भइरहेको छ होइन, सो उहाँलाई सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र म अलिकति कुराकानी बढ्न चाहन्छु, म हयाप्पी घलेतर्फ जान चाहन्छु। यहाँको घर चाहिँ यतै हो कि कता हो?
यतै हो।
ओके, घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा अनि दाइ।
ओके, तपाईँ पनि कलाकारिता क्षेत्रसँगै सम्बन्धित हुनुहुन्छ। अहिले कति वर्ष पुग्नुभयो?
म अब 14, यही कार्तिकमा अब 15 हुन्छ।
ओके, 15 वर्ष होइन। यहाँले फिल्म पनि खेल्नु भएको छ, म्युजिक भिडियो पनि गर्नुभएको छ होइन। कुन कुन फिल्म चाहिँ यहाँले गर्नुभएको?
रिजन अफ प्रिया मात्र।
यहाँको रोल चाहिँ के छ?
हिरोनीको भाइ।
ओके, कति छ यहाँको रोल?
धेरै छ।
धेरै छ। ओके, यो चाहिँ कहिले गर्नुभएको थियो यहाँले?
यही 1 मन्थ अगाडि।
ओके, अनि यो फिल्म चाहिँ हेर्न पाइन्छ कि पाइँदैन हामीले?
पाइन्छ, पर्दामै आउँछ।
ओके, यो कहिलेसम्म आउँछ त?
खै थाहा छैन।
थाहा छैन। ओके, यो फिल्म खेलेर पारिश्रमिक पाउनुभयो कि भएन?
पाएको छ।
पाएको छ है। कति पाउनुभयो भन्न मिल्छ?
मम्मीले लिनुहुन्छ क्या, मैले मम्मीलाई लिनु भन्नुभएको छ।
ओके, तपाईँलाई थाहा होला नि त तपाईँले कति पाउनुभयो भनेर।
त्यही 10-15 थाउजन्ड मात्र।
ओके, मम्मीले बाँसी दिइसक्नु भयो कि राखिदिनु भएको छ?
राखिदिइरहनु भएको छ। पछि अब मलाई केही होइन ड्रेसहरू चाहियो भने यस्तो भिडियोहरू गर्दाखेरि दिनुहुन्छ।
ओके, म्युजिक भिडियोमा पनि खेल्नु भएको छ है यहाँले?
हजुर।
कुन कुन म्युजिक भिडियोमा खेल्नु भएको छ त यहाँले?
त्यो सुबिन्द्र केसीको होइन गाजल लगायो, त्यो एउटा मात्र हो।
त्यति मात्रै गर्नु
किनकि एक महिना त दसैँकै ग्याप छ नि त, त्यही भएर।
ओके, अहिले कति क्लासमा पढ्नुहुन्छ?
अहिले 8मा।
8मा पढ्नुहुन्छ। तपाईँहरू दुवैजना साथी हो?
हजुर, साथी, बेस्ट फ्रेन्ड, डान्स पार्टनर होइन, दाजु बहिनी सबै।
दाजु बहिनी।
ओके है। ओके अस्मिताजी होइन, अब यहाँले चाहिँ कतिवटा फिल्ममा खेल्नुभयो अहिलेसम्म?
मैले 3टा मुभी गरेको छु, 2टा म्युजिक भिडियो गरेको छु।
त्यो फिल्ममा तपाईँको रोल चाहिँ के थियो त?
कुनै हिरोइनीको फ्रेन्ड, कहिले कलेजको फ्रेन्ड, कहिले हिरोइनीको बहिनी।
ओके, तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म अब यो चैत 21 गते 15 पुग्छु।
भर्खर 15 वर्ष पुग्दै हुनुहुन्छ है। उपलब्धि त धेरै गर्नुभएछ है।
हजुर।
ओके, अनि म्युजिक भिडियो चाहिँ कतिवटा गर्नुभयो?
2टा।
दुईवटा गर्नुभयो। यो एउटा हुन्छ नि त, अब घरबाट कोही पनि होइन रिलेटेड हुनुहुन्न तपाईँको यो कलाकारिता क्षेत्रमा होइन। अब तपाईँलाई यो गाइडलाइन गर्ने पनि कोही भएन होला सायद होइन। तर यो कलाकारिता क्षेत्रमा लाग्न पनि धेरै कठिन पर्छ होइन, त्यहाँनिर इस्टाब्लिस्ड हुन पनि धेरै गाह्रो हुन्छ भनिन्छ, धेरै अब्सट्याकल्सहरू पनि आउँछ भनिन्छ होइन। त्यस्तो खालको कुनै बाधा अवरोध आयो कि आएन? एक त तपाईँ छोरी मान्छे पनि हुनुहुन्छ, छोरी मान्छेलाई विशेष गरिकन अलिकति त्यस्तो खालको अलिकति ह्यारेसमेन्ट टाइपको केही पनि घटनाहरू पनि हुनसक्छ भनिन्छ होइन, त्यस्तो खालको फिल गर्नुभएको छ कि छैन अहिलेसम्म?
छैन,
कहिल्यै लागेन त्यस्तो?
त्यस्तो केही अहिलेसम्म त्यस्तो लागेको पनि छैन, अब लाग्नु पनि नपरोस्।
ओके, अब यो फिल्ममा जानको लागि एउटा हुन्छ नि, एउटा कनेक्सन हुन्छ नि, त्यो चाहिँ कसरी मिलेको थियो त?
अब फर्स्ट म डान्सहरू प्रोग्रामहरूमा गरिरहेको थिएँ, अनि त्यसपछि एउटा सरसँग भेट भएको थियो, अनि उहाँ पनि अब म्युजिक भिडियो गर्ने रहेछ, अनि त्यसको भोलिपल्ट आफै अनि यसो म्युजिक भिडियो छ तिमी डान्स गर्ने हो भन्नुभयो, अनि हुन्छ भने मैले।
त्यसरी सुरु भयो। अब यहाँको नयाँ फिल्महरू आउँछ कि आउँदैन?
आउँछ।
कहिलेसम्म आउला?
खै त्यो त भन्नै सकिँदैन।
ओके, यहाँको फिल्मको नाम चाहिँ के अरे?
जय शम्भो अनि सम्हाली राख म।
हजुर। ओके, भनेपछि यो फिल्म चाहिँ पुरै पुरै रिलिज भइसकेको छ?
छैन, तिनटै हुन बाँकी छ।
कहिलेसम्म होला?
सम्हाली राख चाहिँ अब हुन्छ कि जस्तो लागेको छ, हुन ला।
ओके, अनि तपाईँहरू त टिकटक पनि युज गर्नुहुन्छ मैले सुनेको थिएँ होइन, कतिको एक्टिङ गर्नुहुन्छ दुईजना?
एक्टिङ त ठिकै भनौँ न,
ओके, ह्याप्पी चाहिँ कति गर्नुहुन्छ?
ठिकै।
ओके, अब प्रोग्रामको लागि तपाईँहरू डान्सको लागि चाहिँ कता कता जानुहुन्छ त?
अब जता अफर गर्नुहुन्छ उहाँले त्यतै।
अहिलेसम्म अफरहरू चाहिँ कता कताबाट आइरहेछ?
अस्ति बनेपाबाट आएको थियो, पाँचखालबाट, त्यस्तै हो। फेरि प्रोग्राम छ भन्दै हुन्थ्यो 22 गतेतिर।
ओके, तपाईँ पनि जानुभएको थियो दुईजनासँगै?
हजुर।
ओके, अब यो 3-4 महिना मात्रै भयो तपाईँहरूले स्टार्ट गरेको यो क्षेत्रमा होइन, अहिलेसम्म अब उपलब्धि यो चाहिँ गरेँ है भन्ने खालको त्यो प्राउड फिल हुन्छ नि, त्यस्तो केही कुरा छ?
मलाई लाग्छ म सेकेन्ड भएको थिएँ नि त डान्स प्रोग्राममा कम्पिटिसनमा, बनेपा महोत्सवमा।
ओके, कहाँनिर? ओके, भनेपछि सेकेन्ड हुनुभयो, एकदमै गर्व गर्ने कुरा रहेछ होइन। यहाँको चाहिँ केही छ त्यस्तो?
अहिले एक्जामै त्यो भएर त्यो टाइमसम्म जानै पाएको छैन कि अरू ठाउँमा।
ओके, अब आउँदो दिनहरूमा हुन्छ होइन। अब तपाईँहरूको उमेर पनि टन्नै छ, भर्खर अब टिनेजमा हुनुहुन्छ, 15 वर्ष होइन, अब यही एराउन्डमा हुनुहुन्छ। अब तपाईँहरूको दिन राम्रै हुन्छ, हामी पनि यही चाहन्छौँ, एकदमै राम्रै गर्दै जानु होला यो कलाकारिता क्षेत्रमा होइन। सो अब हामी चाहिँ तपाईँहरूको टिकटकमा एक्टिङ नै हेरौँ न त है।
हस्।
ओके, अब यहाँहरू दुवैजनाको एकदमै राम्रो टिकटक हामीले हेरेको छौँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब यहाँहरू दुवैजना एकदमै बेस्ट फ्रेन्ड हुनुहुन्छ होइन। यहाँहरूको अरू साथी चाहिँ छ कि छैन?
छैन,
छैन। यहाँको
भए पनि उनीहरूसँग भन्दा हामी दुईजना मात्र त्यसो गर्छौँ कि बढी बोल्ने सबै।
दुईवटा शरीर एउटा मन हो।
खै त्यस्तै भनौँ न।
ओके, अब हुन्छ नि त एउटा फ्रेन्डसिपमा त कहिलेकाहीँ झगडा पनि हुन्छ, मनमुटाव पनि हुन्छ, त्यस्तो टाइपको केही हुन्छ कि हुँदैन तपाईँहरू बिच?
यसो झगडा चाहिँ भइरहेको हुन्छ, एकछिनै मिल्छौँ फेरि झगडा जतिखेर भए पनि हुन्छ नि। अब खै झगडा भएको किन भएको सबैजना दङ्ग पर्छ कि।
ओके, झगडा चाहिँ कस्तो कुराहरूमा हुन्छ?
त्यही होमवर्कको कुरामा, पढ्ने कुरामा, अनि टिकटक बनाउने कुरामा।
डान्स पनि।
ओके, दुईजनाको सँगै टिकटक पनि टन्नै होला होइन?
हजुर धेरै छ।
ओके, अनि जस्तै अब यो एउटा फ्रेन्डसिप हो तपाईँहरूको होइन, अब टिनेजमा पनि हुनुहुन्छ, यो उमेर भनेको एउटा हुन्छ नि माया प्रीतिको पनि कुराकानी गर्ने उमेर पनि भन्छ होइन। अब हामीले पनि त्यो कुराहरू त पार गरेर आइसकेको छौँ होइन। कस्तो अब यो फ्रेन्डसिप चाहिँ एउटा फेयर फ्रेन्डसिप हो कि होइन, कि यहाँनिर गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको हुन्छ भावनाहरू, फिलिङ्सहरू
त्यस्तो केही छैन, बरु अरूहरूले चाहिँ भन्नुहुन्छ है यिनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि जस्तो भन्नुहुन्छ है, तर हामीलाई त्यस्तो लाग्दैन।
हो? ढाँटेको त होइन नि दुईजनाले
छ्या होइन, किन ढाँट्नु हामी।
हो?
होइन,
ओके, अस्मिताको त्यसो भए होइन, अब राम्री पनि हुनुहुन्छ, भर्खर टिनेजमा प्रवेश गर्नुभएको छ होइन, प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ?
ठिकै आउँछ, बट मलाई इन्ट्रेस्ट लाग्दैन, इन्ट्रेस्ट छैन, मन पर्दैन लभ भने।
ओके, के भनेर रेस्पोन्स गर्नुहुन्छ त्यस्तो मान्छेहरूलाई
मलाई इन्ट्रेस्ट छैन, मलाई यस्तो लभमा प्रपोज गर्ने कोसिस नगर्नु भनिदिन्छु सिधै।
सिधै? अनि के भन्नुहुन्छ, रिसाउनु हुन्न उहाँहरू?
रिसाउनुहुन्छ, I love you के I love you, मलाई तिमी कस्तो राम्रो लाग्छ कस्तो भन्नुहुन्छ, म त ब्लक गरिदिइहाल्छु।
ओके, अब ह्याप्पीजीको चाहिँ कस्तो छ?
म त्यस्तो बनाउनै मन लाग्दैन।
अब तपाईँ पनि त अनि अब म्युजिक भिडियोहरूमा देखिनु भएको छ, अब तपाईँको एक्टिङ हेरेर कतिले पनि मन पनि पराइदिनु भएको होला नि त, अब लेडिज फ्यानहरू होला नि त होइन?
हजुर, छन् त छ, तर यस्तो म रिप्लाई नै दिँदिनँ कहिले नि।
अनि त्यो त अनि एकदमै घमण्डी भएन त, रिप्लाई नै नगर्ने भनेपछि त?
अनि अहिले त फोकस गर्ने भने नि मेनली अब यस्तो भिडियोहरूमा होइन, यस्तो प्रोग्रामहरूमा अनि स्टडीमा नि हो नि त, स्टडी पनि कम्प्लिट गर्नुपर्छ, त्यही भएर अहिले त्यस्तो त्यो छैन।
तर पनि त यसो रेस्पोन्स गर्नुपर्छ, किनभने तपाईँहरूको फ्यान भनेको त भगवान् जतिकै हुन्छ नि त होइन र? तपाईँहरूको फ्यानले गर्दाखेरि तपाईँहरू अगाडि जाने हो, तपाईँहरूको फ्यानहरूले माया गर्यो भने त मान्छे चर्चित हुने हो नि होइन र?
हजुर हो, तर त्यसो भने पनि होइन, अब अर्कै कुरामा घुमाउने मात्र के त्यो कुरा चाहिँ।
ओके, एनिवे, अब तपाईँहरू त यस्तो विभिन्न होइन म्युजिक भिडियो सँगसँगै हरेक एउटा कलाकारिता क्षेत्रमा भएको हिसाबले अलिक बिजी पनि हुन्छ होला होइन, पढाइलाई अलिकति असर गर्छ कि गर्दैन?
गर्दैन। कहिलेकाहीँ अब टाइम नमिल्ने बेलामा म्यामहरूलाई भन्छु, अनि के अरे म्यामले हुन्छ म के अरे फ्रेन्डहरूलाई भनिदिन्छु नि त, उसको नि लेखेर राखिदेऊ होमवर्कहरू भन्नुहुन्छ। अनि
ओके, ह्याप्पीजी चाहिँ?
यस्तो प्रिन्सिपल सरहरूलाई होइन कुरा गर्ने, अनि साथीहरूले नि डायरीहरूमा हुन्छ नि लेखेर यस्तो फेसबुकमा पनि पठाइदिन्छ होमवर्कहरू, अनि कोर्सहरू पनि यस्तै मिल्छ।
ओके, क्लासमा पोजिसन कस्तो छ यहाँको?
मेरो टप 5
टप 5। कतिजना छ क्लासमा स्टुडेन्ट्सहरू?
क्लासमा 32।
ओके, भनेपछि यहाँको पढाइ पनि धेरै राम्रो छ होइन। अनि अस्मिताजीको चाहिँ कस्तो छ?
मेरो सेम त्यही हो।
टप 5 हो?
हजुर
ओके, क्लासमा कतिजना स्टुडेन्ट?
32।
भनेपछि दुवैजनाको पढाइ पनि धेरै राम्रो रहेछ होइन। ओके, अब फ्युचरमा होइन, यो अहिले जुन तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ, अब अझ के के गर्दै जाने, कस्तो कस्तो सोचहरू बनाउनु भएको छ?
अब टप डान्सर बन्नु छ अरूभन्दा नि, सबैलाई आफ्नो माम पापाको इज्जत राख्नु छ, अब ठुलो मान्छे बनाएर देखाउनु छ सबैलाई, जो जसले पहिला जे जे भन्नुभयो नराम्रो उहाँहरूलाई पनि।
ओके, नराम्रो चाहिँ के भन्यो, कसले भन्यो यहाँहरूलाई?
होइन, हाम्रो सानीमाहरू हुनुहुन्छ के कस्तो उनीहरू नै ठुलो, उनीहरू नै कस्तो आफै ठुलो मान्छे, आफू जस्तो कोही छैन जस्तो गर्नुहुन्छ के, अनि त्यही भएर मलाई त्यस्तो मन पर्दैन। आफ्नो आफ्नो लाउने, आफ्नो खाने, आफ्नो बस्ने ठाउँमा नि किन यस्तो मान्छेहरूले डार गर्छन् होला जस्तो लाग्छ।
ओके, भनेपछि तपाईँ अहिले जुन सेक्टरमा हुनुहुन्छ सायद त्यो मन नपराइदिनु भएको होला होइन?
खै त्यो चाहिँ थाहा भएन।
ओके
आफ्नो फ्यामिलीको साथ छँदैछ, किन अरूहरूको साथ चाहियो र? साथ त चाहिन्छ, साथ दिनु भन्दाखेरि पनि नदिनेहरूलाई अब हामीले भन्नु नै के छ र।
ओके, अब राम्रो राम्रो काम गर्ने, नाम कमाउने होइन, आमा बुबाको इज्जत राख्ने यहाँको चाहना होइन। ओके, ह्याप्पीजीको चाहिँ के छ?
मेरो पनि टप डान्सर बन्ने हो फर्स्ट चाहिँ। झन् मम बाबालाई होइन, मेरो मम बाबाको नाक माथि गर्ने छ होइन। मलाई नेपालमा मात्र होइन, अब इन्डियनहरूमा पनि बलिउड एक्टर पनि बन्नु मन छ।
ओके, ठिकै छ। अब यहाँहरूको होइन सोचहरू पुरा हुँदै जाओस् अनि यहाँहरूको एकदमै ब्राइट फ्युचर होस् यो कलाकारिता क्षेत्रमा। हामी पनि यहाँहरूलाई धेरै धेरै कामना गर्छौँ र अन्त्यमा जाने बेलामा यहाँ के भन्न चाहनुहुन्छ?
सबैलाई thank you so much, हजुरको साथले गर्दा म अहिले यहाँसम्म पुगेको छु र अझ मलाई साथ, सपोर्ट र माया गरिदिनु होला। Thank you.
Okay ह्याप्पीजी,
सबैले अब यहाँसम्म हामीलाई पुऱ्याउनु भएको छ होइन, यतिभन्दा पनि धेरै माया गर्नुहोस्, माया र साथ दिनुहोस्, त्यति मात्र।
okay, thank you so much.
Thank you.